खपर रुमा पते त आउला रेलका जला समय सँगै बगाउला।
म कक्षा सिसीमा पढ्छु।
क्या क्या अरे थियो?
तिमी अहिले कहाँ जान्छौ बाबा?
बजार जाने।
बजार जानु।
हो,
मम्मा।
हजुर।
तिम्रो भाइ छ?
चेब्बा नै।
दुई दाइ छन्।
चेब्बा दुई नै।
दुई दाइ।
तमी नभन, ऊ
दुई
तिम्रो
आफै भन्नु।
दाइ।
सबभन्दा मिल्ने साथीको नाम भनिदेऊ न।
दुई दाइ।
हो, तिम्रो सबभन्दा मिल्ने साथीको नाम भनिदेऊ न त मलाई।
वर्षको मारे भदै, वर्षको मारे भदै हो।
हो, तिमी फुपू पनि भइसक्यौ।
हजुर।
हजुर।
कति दिन अगाडि भएको घटना चाहिँ?
आज 3 दिन भएछ। 7 बजे 7:30 बजे हातमा पडी।
7 बजे।
अब चिल्लाउनाले हातमा पडी हाम्रो छोरी, न त हाम्रो छोरी मरेकी मिल्ने छे हन। उसको घरमा सानो बाबु आएछ।
को भन्छ?
अब बाबु बाबु भनेर खेल्न गएछ। अब मैले खाना खाना पका भनेर रोटो हाल्दैछ। अब यो चिल्लाएर म बाहिर निक्लेँ। बाहिर निक्ला त ऊ केटाहरू यहाँ खडा थियो। ऊ केटाको हातमा खुन थियो, यसको हातमा पनि खुन थियो।
हातमा।
यसले बताइदियो कि मम्मी मम्मी मलाई यस्तो यस्तो काम गर्यो। फेरि मैले यसको सुरुवाल खोलेर हेरेर खुनै खुन। फेरि मैले पुरा जानकार गरिदिएँ। अब नानो ठुलो बच्चा भए त अब ठुलो हो नानो, यो त हाम्रो नानो सानो बच्चा जान्दैन, केही उ गरेर जान्दैन, यता हिँड्यो भने उता हिँड्यो, यता हाम्रो समझ भी नआउने हन्। त मैले यस्तो कारबाही गरेको। हजुर। हिजो म पागल जसरी म उहाँ धनगढी पुगेँ।
3 दिन
हजुरले पुरा आफ्नै माहौल लागेर मलाई सहयोग गर्यो।
सहयोग।
एउटै छोरी, अब एउटा छोरी हो 10 छोरी हो, छोरी त छोरी।
माया त एकै हो। धनगढी बजार म क्या न गएको छु गाडीमा, अझ झाम्लाइन भन्न।
अस्पताल
हामी बजार जानु।
के हार्न?
बेलुकै हान्नु गएछ धनगढी गाडीमा।
गाडीमा।
हजुर।
धनगढी।
हस्पिटल लग्यो तिमीलाई? सुई पनि लगायो? कतिवटा सुई लगायो?
कति सुई लगायो?
दुई।
दुखी भयो तिमी, रोयौ? के गर्यो?
रोएन।
राम्रो थिएन डाक्टर, मन परेन? के गर्यो?
क्या क्या हारे थियो?
टफी दिएन तिमीलाई? गाली गर्यो? त्यो भन्छु त हस्पिटलमा चाहिँ के भयो त?
चेक गर्ने हो, केही असर पऱ्यो कि केही गयो कि भनेर यस्तो चेक गर्थे। फेरि अल्ट्रासाउन्डमा पनि ठिकै छ भने।
त्यहाँ भने।
तर्स्यो होला नि, कति भिड भडाका भयो होला नि।
ओहो, यहीँ भिडभाड
यहीँ भिड भडाका पुरा, हिजो पुरा मेला लाग्यो पुरा, त्यो गड्डा चौकीको पुरा आर्मी टोल पुरा यहाँनिर पुरा टोल भयो।
साह्रो।
त्यो लोग्ने मान्छे त्यो डाक्टर नि अस्पतालभित्र जाँदै मलाई नल्याऊ भन्दैछ, रुन्छ, मलाई यसो गर्छन् यसो गर्छन्, म जाँदैन भन्छ, दुख्छ दुख्छ भन्छ।
दुख्छ भन्ने त्यो दुख्छ।
अब 4जना लगेर त यसको हात पाउ चेपेर त यसको चेक गर।
अब तिमी के किन्छौ बजार गएर?
एक बाबु एक फरङ कच्छा गाडी।
फ्रक मनपर्छ कि तिमीलाई सानो कच्छा मनपर्छ?
खेलाउन।
खेलाउन मनपर्छ?
वंशिका अस्ति मेरो खेलाउन दिँदिनँ, त्यो।
खेलाउन दिँदैन।
खेलाउन दिँदिनँ।
दिएन? अनि तिमीले के भन्यौ? तिमी रोयौ? मानेन? तिमीलाई वंशिकाको माया लाग्छ कि नै?
लाग्छ।
लाग्छ।
मम्मीको?
लाग्छ।
मम्मीलाई अँगालो मारिदेऊ।
आमाको अँगालो हाल, हाँटी अँगालो हाल्नु,
मम्मीकी माया कसरी गर्दा हन्?
अँगालो हाल्न।
बदमास छ? के गर्?
त्यसो त्यसो गर्नु।
तिम्रो साथी हो? खेल्छौ तिमीसित अब?
खेल्न नै।
साथी हो?
बर्सी होइन त साथी।
हो।
तिमी बजार जानु अब।
तिमीलाई अहिले पनि दुखिरहेछ? औषधि खायौ? ठिक भइसक्यौ? हो, अब खेल्छौ?
दौडिन्छौ?
बाबुसित खेल्दैन। यहाँ चाहिँ बस।
वंशिका हो तिमी?
मेरो साथी हो यो।
अङ्गाल हाल्दै अङ्गाल खेल्नु गएको कि?
त्यसले भने तेरो पापा मेरो घर छन् भने।
अब चाहिँ के हाल्नु?
पटसी खुनेर पछि अब त्यही त के खेल्नु नि?
के गर्यो?
बच्चा पढाउँछ भने एक दुसरा घर नगएर बच्चा नखेलेर
हामीलाई सजाय मिल्नु पर्यो होइन। गर्दाखेरिमा सोचेर बुझ्दाखेरिमा यो बच्चीको यस्तो घटना भयो, अब यो अगाडि यस्तो गऱ्यो भने पछि सबै भविष्यमा सबैको नै बिग्रने हो। त्यसैले सबैले सहयोग गरेर त्यसको जसरी पनि मुद्दा त्यसको सजाय मिल्नु पर्यो।
मेरी देउरानी हो, अब यिनकी बच्ची हुन्न हजुर, हाम्री बच्ची हो। यहीँ पनि बच्ची हुन्, यहाँ पनि बच्ची हुन्, हाम्रा सबै हुन् हजुर। यो कसैलाई नहो, कसै यही गाउँमा नि यति साल भइसक्यो, हामी 2022 सालदेखि बसेका हौँ, यस्तो घटना घटेको छैन। उनीहरूले भने काटेर फालिदिनुहोस् यस्तो भन्छ बुहारीले भन्यो दिल्लीबाट।
बुहारीले बुहारी हजुरले भन्यो, रिस आएपछि त्यस्तै गरिदिनु छ।
त्यही भनेर मेरी बुहारी जुठे बुहारीले अहिले फोनबाट भन्यो, बिना किन बोल्ने बाबु।
चार चुन्नी फटाइ।